हेलो एभ्रिवान, नमस्ते, welcome back to my our channel. स्वागत छ यहाँलाई मेरो channel plant and daily life स्टाइलमा। आज धेरै दिन पछाडि फेरि गार्डनिङ गर्दैको छु है, त्यही भएर देखाउँदैछु भिडियो, गार्डनिङको भिडियो। गार्डनिङ भिडियो भन्दा नि म आज हिजो चाहिँ, आज होइन हिजो बेलुका म कति दिन पछाडि नर्सरी गएको कि, अनि यतातिरको नर्सरीकै अगाडिको नर्सरीबाट फुल ल्याएको मलाई मनै परेन, एक महिना भइसक्यो बढ्दैन भने एकदम सानो प्युटेनिया। अनि ह्याङ्गिङमा हालेको थिएँ, चाहिएर इमर्जेन्सी भएर 5-6 बोट मात्रै ल्याएको थियो। टाढो जानु भ्याएको थिएन, जान्छु भने त्यसै त्यस्तै हुने है बेलुका, अनि अल्छी पनि लाग्ने घरको कामले, अनि गएको थिएन कति भइसकेको थियो। म चाहिँ खास जान त सबै जान्छु, धेरै जाने म थाहै छ तपाईँहरूलाई, यो हाँडी गाउँको गुन्केश्वरी जान्छु कि, त्यो पुरानो नर्सरी हो, पहिलेबाट त्यहाँ मेरो यो गार्डनिङ गर्ने टाइमबाटै मैले त्यहीँबाट ल्याउने गरेँ है। अनि हिजो गएको, त्यहाँ पनि खासै केही रहेछ, प्युटेनिया लिनुको खास म त अब अहिले लालपाते र के भन्छ उयो त छँदैछ गोदावरी, त गोदावरी चाहिँ फुल्दैछ, सकिने बेला पनि भयो। अनि लालपातेहरू अब फुल्दैछ, त्यही पनि गार्डन अब अलिकति हरियो हुँदैन, अब रातो हुँदैन भनेर अनि प्युटेनियाहरू ल्याउनु पायो भने सिजन हो प्युटेनिया सेनेर, अनि अलिकति हुन्छ भनेर गएको। यहाँ सानो भएर यहाँ अस्ति त्यहाँबाट इमर्जेन्सीमा 5-6 बोट ल्याएको मैले, यति सानो यति सानो कि बढ्दैन एक महिना होला। अनि दिक्क लगाएर अनि त्यहाँ हाँडी गाउँ गएको, त्यहाँ पनि त्यस्तै रहेछ। अनि ठुलो भनेको यस्तो के अलिकति यत्तिको 50 रुपियाँको हेर्नु न यत्रो छ, सानो त त्यो अर्को त 40को त के हो, 30को त यति सानो, त्यस्तो के गर्नु। अनि मैले धेरै त ल्याएन, 5 बोट प्युटेनिया लिएर आएँ हिजो गएर, कति पछाडि गएको। अनि यो मैले एउटा लालुपाते ल्याएँ, मेरोमा रेड र पिङ्क छ, यो चाहिँ अरेन्ज हो के, अलिकति रेडै देखेको छ तर यो अरेन्ज हो क्या, सिमरिक भर्खर यसपालि लगाएको रे, 350 कति 300 भन्नुभएको थियो, तर मलाई 200 मात्रै लिनुभयो जस्तो लाग्यो। त्यो म चाहिँ पुरानो कस्टमर हो है, त्यही भएर। अनि यहीँ बनाएको रहेछ। अब खै यो पनि यसपालि साऱ्यो भने खै हल्लिन्छ जस्तो छ बोट हेर्दा। पोहोर मैले सेतो पनि यत्रै ल्याएको थिएँ, अहिले मेरो राम्रो भएछ नि त होइन। अनि अहिले यो जस मैले अब कलेक्सनको लागि यसपालि यति सानो ल्याएँ, यो 200 लियो, अरू चाहिँ प्युटेनिया 50को। अनि यो गोदावरी देखाउँदैछु कि मैले हजुरहरूलाई, यो कस्तो राम्रो अरेन्ज छ कि, सानसानो खालके झप्प झप्प। अब यसको त सिजन सिद्धियो, मैले यो कलर कलेक्सनको लागि ल्याएको कि 2 बोट यो ल्याएँ, अरेन्ज हो कि, यस्तो मिठो अरेन्ज छ। अनि येल्लो कलर दुइटा ल्याएँ, येल्लो त छ यो मसिनो झप्प खालके, अनि यो व्हाइट पनि यसपालि ठुलो व्हाइट त गरेको थिएँ एट, तर यो सानो खालके एकदम झप्प धेरै फुल्ने रहेछ। अनि दुइटा व्हाइट 6 बोट ल्याएँ कि यो अफ सिजन भएर अब सबै गोदावरी यति धेरै फुलेको लडाइरहेको छ है। अब सिजन गयो, कसले लाने त, फुल यति माया लाग्दो। अनि यो अफ सिजनमा ल्यायो भने सस्तो पाइन्छ क्या। अनि मैले यो अहिले जम्मा 15 रुपियाँ मात्रै लिनुभयो कि दाइले, फेरि म पुरानो पनि भयो कस्टमर, त्यही भएर नि होला त्यहीँबाट ल्याउने। अनि त्यही भएर आज तपाईँलाई पनि देखाऊँ भनेर हजुरहरूलाई। अनि मैले दुइटा बन्दाको बोट देखेर त्यहाँ बन्दा ल्याएको कि, तरकारी लाउनु पऱ्यो अलि भनेर, कौसीमा अलिअलि छ, धेरै त छैन। अनि दुइटा मैले नयाँ यसपालि के भने रायो साग भनेर त होइन रहेछ, यो किम्ची रे कि, किम्ची साग रे, किम्ची बनाउने साग रे। अनि खाँदा नि मिठो हुन्छ रे मासुमा भन्यो। अनि कस्तो राम्रो त्यहाँ ठुलो भएको बोट चाहिँ रायो जस्तै नै कति राम्रो कि ठुलो। अनि ट्राई गर्नलाई दुइटा लिएर आएको छु कि यसपालि। यति मैले हिजो धेरै त ल्याएन, फुलै पाएन भने जस्तो। अनि अब माघबाट मात्रै, अहिले हुँदैन, माघमा मात्रै अब बल्ल हुन्छ राम्रो। अहिले यति लानु भन्नुभयो, अनि यति लिएर अरू त छ मेरोमा अलरेडी होइन। अब यतातिर गोदावरीहरू फुल्दैछ, फक्रिँदैछ, कोही सुक्दैछ है, अलिकति लाई लाग्ने कि सुकेको जति निकालिदिँदैछु, फुल्दैछ, टन्नै फुलेछ गोदावरी त। अनि मैले त्यो भएर कलर कलेक्सनको लागि त्यो अलिकति नयाँ खालको भएर तिनवटा लिएर आएँ कि, अफ सिजनमा ल्यायो भने सस्तो पाउँछ नि त, जहिले पनि मैले त्यही गर्छु कि। पोहोर पनि ल्याएको हो यिनीहरू, मैले पोहोर ल्याएको। यो अरेन्ज चाहिँ रह्यो ठुलो खालके, यो पिङ्क चाहिँ कम्ती छ, हराएछ कि। अनि यतातिर सेटिङ पनि छ, एउटा सेटिङ कलर पनि छ, बल्ल निस्किँदैछ कि कुनै कुनैमा, सबै हराइजाँदो रहेछ कि त्यो सार्दा सार्दा बर्खामा भएपछि। सेटिङ कलर पनि छ कतापट्टि, एउटा दुइटै निस्केछ, धेरै निस्केको छैन। पोहोर परार पनि यहाँ एउटा बल्ल हेर्नु नि, मैले पोहोर परार पनि त्यही कलर कलेक्सन भनेर लिएर आएको, कतिवटा निस्किन्छ यहाँ नि छ है, अब मरिहाल्छ त्यही भएर। तर यतिखेर ल्यायो भने सस्तो पाउँछ, अब अफ सिजन हुने टाइम भएपछि ठ्याक्कै यो सकिने बेलामा। अनि त्यही भएर हिजो गएर त्यति लिएर आएको छु है। ए फक्रिँदैछ, कोही ओइलिँदैछ है, कोही फेरि फुल्दै पनि छ। अनि लालपाते त्यस्तै गरेर अब हुन लाग्यो है। रेड र पिङ्क अलरेडी छ मेरो घरमा, एकदमै मजाले भइरहेछ। अब यिनीहरू रातो भएपछि त फेरि गार्डन सबै रातो हुन्छ, त्यही पनि अलिकति कम्ती हुन्छ भनेर अनि प्युटिनी लिन गएको। प्युटिनी भने जस्तो त पाएन, ठिकै ठिकैको जस्ट ठुलो बोट ल्याएको छु मैले, सानो एकदम गाह्रो, सानो लगाएको मैले यहाँ छ एउटा, एक महिना भइसक्यो। ओहो फुल देखेर बैराग लाग्ने। अनि यो बगमबेली पनि ल्याउने भनेर गएको, अलिक बोट राम्रो नरहेछ नि, अहिले नलानु, फागुनमा मात्रै लानु, अहिले राम्रो हुँदैन भन्नुभएको छ। अनि त्यही भएर मैले लिएर आएन, त्यति नै लिएर आएँ आज चाहिँ, त्यही देखाउँ भनेर हजुरहरूलाई। प्युटेनिया चाहिँ त्यति नै ल्याएँ। अनि यो जेरेनियमहरू चाहिँ यत्तिको भएको छ कि, यो हाइब्रिड हो, अलिकति गाह्रो हुन्छ हाइब्रिडलाई है। अनि अरू त फुलिहाल्छ। यो पनि मेरो हाइब्रिड हो, यो नि हाइब्रिड हो, यो होचो खालके फुल्ने। बल्ल अहिले चाहिँ घाम धेरै आएर फेरि मेरो यहाँ छतमा एकदम घाम आउँछ कि, त्यही भएर फुल त राम्रो। सबै यिनीहरू रिपोर्ट गरेको है, नयाँ नयाँ लगाइदिएको, अनि बल्ल यतिको होस्। अब जाडो लागेपछि चाहिँ बल्ल पिटुनिया र उसको के भन्छ जेरेनियमको चाहिँ मजाले हुने बेला आउँछ कि, राम्रो भएर आउँछ। यो मेरो पोहोरको सेतो यत्रो भएछ, त्यो पनि मैले सानो 350मा ल्याएको थियो। अनि यसपालि बल्ल कलेक्सनमा सेतो पनि भयो, चारवटा कलर भयो जे होस् मेरोमा। अरू पनि मन परेको थियो, तर कस्तो महँगो पोलीको नै 500-600 भने जस्तो कलर अलिक लागेन कि। यो व्हाइट हो है, येल्लो येल्लो देखेको तर व्हाइट हो। यत्तिको भएछ, कटिङ गरिदिएको यस्तो राम्रो। यत्तिको एउटा थियो सानो, पाँचवटा फुल फुलेछ। अनि मेरो यो बगमबेली चाहिँ यो अरेन्ज भन्ने कि येल्लो भन्ने, येल्लो अरेन्ज यस्तो राम्रो भएर फुलेछ कि। यो पनि ल्याएको, यत्तिको भएको छ, छन् त छ। अनि प्युटेनियाहरू के प्युटेनिया भन्न आएछु, सिन्ने। यो मैले अगाडिको नर्सरीबाट ल्याएको यही हो, इमर्जेन्सीमा हेर्नु यत्रो छ, यत्रो ल्याएको यत्रै छ, बढेकै छैन कि। यस्तो नराम्रो कोपिला फुलको बोट पनि नराम्रो परेको होला। अनि खै अहिले चिसो भएर यसपालि काठमाडौँ धेरै चिसो छ अरे, हेर्नु न, सकि नसकी एउटा फुलेछ यत्रोमै। एक महिनामा त कत्रो हुनुपर्ने, मैले जहिले सानो सानो ल्याउने, मेरोमा एकदमै फुल फर्स्ट आउँथ्यो, तर खै जाडो धेरै छ अरे भन्छ, खै अब के भन्नु होला है, भन्नु पऱ्यो। लालपातीहरू अब रेडी हुन लाग्छ, अब बल्ल रातो रातो हुँदैछ। अब यो मजाले 5-6 महिना रहन्छ नि, त्यही भएर मलाई मनपर्छ कि। त्यही छ, अहिले त यत्तिकै छ, खासै केही छैन। चिसोमा त्यही भएर गमला सबै खाली भए जस्तो हुन्छ गार्डन भनेर लिन गएको, पाइएन राम्रो। अब यिनीहरूलाई रिपोर्ट गर्नुपर्ने, तर मैले यो के भन्छ लालपाते चाहिँ यसपालि रिपोर्ट गर्दिनँ। यसको यो भर्खर यो सबै हाँगाबाट बनाएको कलमी हो, मलाई थाहा भइसक्यो। यो हल्लायो भने यो जान्छ जस्तो लाग्छ, किनभने हिजो ल्याउँदा ल्याउँदा बाइकमा अप्ठ्यारो भएर भएछ। यसको जरा राम्रोसँग निस्किसकेको छैन होला। यसलाई म यसपालि यत्तिकै राख्छु उसमा गमलामा हालेर। रिपोर्ट अब यसलाई पछि मात्रै गर्छु, अहिले गर्दिनँ। प्युटेनियाहरू चाहिँ भरे गर्छु, अहिले अलिक घाम छ, भर्खर 1 बजेको छ। अनि यो भेज पनि भरे लाउँछु। अनि यिनीहरूलाई चाहिँ अब यत्तिकै राखिदिने हुन्छ, नभए खाली गमलामा लाएर रिपोर्ट गर्नु पर्ला भन्ने छु। अनि यो उसको लागि हो यत्तिकै। अब यिनीहरूलाई के गर्नु पर्दैन, अब गमलामा गाडी मात्रै राखिदिने, यो अर्को साललाई हो। अहिले यत्तिकै हो, अब यो धेरै फुल्दैन के अरे, अब गइसक्यो। सिर्फ मैले नि यो उसको लागि मात्रै ल्याएको कि एउटा कोपिला कलर कलेक्सनको लागि। अब प्युटेनियाहरू भरे गर्छु। अनि लालपातीलाई नि रिपोर्ट गर्दैन, यत्तिकै राख्छु। त्यही भएर अहिले नयाँ के आएको छ कसो भनेर हजुरहरूलाई अब चिसो धेरै भएर यसपालि नभएको राम्रो भन्ने छ। अन्त अरू नहुनु त्यो नर्सरी एकदमै ठुलो हो, त्यहाँबाट सानो सानो नर्सरीहरू सबले लाने हो किनेर होला पनि। चिसो छ है बिहान भन्नु सक्दा। मेरो त छतमा यो माथिपट्टि एकदम घाम आउँछ क्या मेरो, तेस्रो तला भएर, अनि एकदम राम्रो घाम आएर त यत्तिको भएको। चिसोले रे यसपालि भन्छ होला है, अब है चिसोले त फुल राम्रो हुँदैन। अनि साह्रै गमला भयो भनेर गएको, त्यत्तिकै खासै भेट्टाएन। अनि त्यही कति के ल्याएको छु अहिले कति के छ भनेर हजुरलाई गार्डन अपडेट दिएको। अब लालपातीहरू बिस्तारै बिस्तारै सबै फक्रेपछि अनि रातो हुन्छ, त्यतिखेर फेरि देखाउँछु हजुरहरूलाई। आजलाई यति नै होस् त। यो मेरो सानो भ्लग कस्तो लाग्छ, मन पऱ्यो भने वान लाइक दिनुहोला, केही सोध्नु पऱ्यो भने साथै कमेन्ट पनि गरिदिनु होला, र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much, नमस्ते, बाई बाई।